श्रावण शुक्ल पूर्णिमादेखि मनाइने गाईजात्रा पर्व सोमबारदेखि सुरु भएको छ। 8 दिनसम्म मनाइने यो जात्रा भाद्रकृष्ण अष्टमीसम्म जारी रहन्छ। गाईजात्रा पर्व काठमाडौँ उपत्यकाका तीनवटै सहरसहित मुलुकका मुख्य मुख्य सहरमा मनाउने गरिन्छ। एक वर्षदेखि मृत्यु भएका आफन्तको सम्झनामा गाई श्रृङ्गारी सहर घुमाउने क्रममा भक्तजनले दुध, फलफूल, रोटी, दही, चिउराका साथै अन्य परिकार खुवाउँछन्। किंवदन्ती अनुसार राजा प्रताप मल्लका पुत्रको अल्पायुमै निधन भएपछि रानीले धेरै बिलौना गर्न थालिन्। लामो समयसम्म शोक गरेर बसेपछि यस्तो शोक सहरमा धेरैलाई परेको छ भन्ने देखाउन राजाले वर्ष दिनभित्र दिवंगत सबैको गाईजात्रा निकाल्न आदेश दिए। सबैका घरबाट गाई भेषधारी आएकाले सबै मानिसको मृत्यु हुने देखेपछि रानीको शोक केही घट्दै गयो भन्ने जनविश्वास छ।
कुनै एउटा मल्लकालीन राजा परिवारमा पनि राजकुमारको देहान्त भएर रानी चाहिँ अति नै चिन्तित होइबक्सिन्थ्यो रे। यसरी चिन्तित नहोइबक्सोस् भन्दाखेरि पनि नमानेको रिजनले आजको डे चाहिँ उहाँले तोकेर अनि जति पनि मेरो राज्यमा मान्छेहरूको मृत्यु भएको छ उहाँहरूले चाहिँ यो प्राङ्गणमा विशेष गरी हनुमान ढोकामा आएर यो परम्परा अनुसार हँस्यौली पाराले यो गरिदिउँ कि रानीलाई ऊ विश्वास होस् कि हो रहेछ, मेरो मात्र छोरा यस्तो भएको होइन, धेरै परिवारको पनि हुँदो रहेछ भनेर कन्भिन्स गर्नलाई चाहिँ यो परम्परा मल्लकालीन वान अफ the राजाले राख्नुभएको।
गाई जात्राका दिन विधिवत रूपमा गाईलाई नगर परिक्रमा गराएमा मृतात्माहरू सजिलै स्वर्गलोकमा पुग्छन् भन्ने हिन्दू धार्मिक विश्वास समेत छ। गाई जात्राको दिन स्वर्गमा ढोका खुल्ने र मृतात्माले गाईको पुच्छर समातेर वैतरणी नदी पार गरी स्वर्गलोकमा पुग्ने जनविश्वास विशेष गरी नेवार समुदायमा छ।
विशेष गरेर नेवार समुदायले मनाउने गाईजात्रा चाड हो। यसमा चाहिँ विभिन्न परिवारहरूमा धेरै मानिसहरूको चाहिँ नि मृत्यु भएको हुन्छ। त्यसकारण उनीहरूको सम्झनाको लागि, किनभने दुख प्रत्येक परिवारमा परेको हुन्छ भन्ने जनाउनको लागि प्रत्येक घरबाट मृत आत्माको एउटा सम्झनाको रूपमा चाहिँ प्रत्येक घरबाट यसरी निक्लिँदाखेरि यो दुख बाँडिन्छ।
दिवंगत आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आआफ्ना इलाकामा परिक्रमा गराइन्छ। 2017 सालमा तत्कालीन राजा महेन्द्रले बहुदलीय प्रजातन्त्र कु गरेपछि प्रतिबन्धमा परेको गाईजात्रा पछिल्लो मुलुकी ऐन वैयक्तिक स्वतन्त्रता सम्बन्धी नयाँ नयाँ ऐन कानूनले फेरि कुण्ठित हुने त होइन भन्ने आशंकाकै बीच सोमबार विभिन्न कार्यक्रम भएका छन् र नेताहरूमाथि तीव्र व्यङ्ग्य गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रूपेश यादवका साथ सोनी शाही, काठमाडौँ।